दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरहवामा भइरहेको सम्पूर्ण जानकारी टक्राउँदैछौँ। अहिले नेवा खल सिद्धार्थनगर पिपरैयाद्वारा यहाँ भव्य स्वागत हुने क्रम जारी छ। अहिले दाजु नमस्कार,
नमस्कार, जोजोलोपा।
दाजु लप्पा, आज के छ लुम्बिनी गेटमा कार्यक्रम?
हजुर, आज विशेष गरेर के कुरा छ भने यो लुम्बिनीसम्म भगवान गौतम बुद्धको जन्मभूमि लुम्बिनीसम्म थाइल्यान्डदेखि हिँडेर आउनुभएका यो शान्ति पदयात्रामा आउनुभएका भन्तेहरूलाई चाहिँ स्वागत गर्नको लागि स्वागत उहाँहरूको सङ्ख्या ठ्याक्क मलाई पनि थाहा भएन, 22देखि उहाँ 28 जनासम्म हुनुहुन्छ विभिन्न देशको।
कतिजना हुनुहुन्छ? सङ्ख्यामा कति हुनुहुन्छ?
थाइल्यान्ड भयो, लाओस अनि इन्डिया र अरू कुन देशको पनि अनि नेपालको पनि गरेर लगभग 22देखि 25 जनाको समूह छ भन्ने मलाई जानकारी प्राप्त छ। यो कस्तो भने थाइल्यान्डबाट सुरु गरेर इन्डियाको चाहिँ पूर्वी राज्यहरू आसाम, यो मेघालय हुँदै चाहिँ अब नेपाल पुगेको हो। अनि नेपालको पनि यो चन्द्रनिगापुरको एउटा विहार छ, त्यहाँबाट चाहिँ उहाँहरू हिँड्दै 15 दिनको योजना बनाएर हिँड्दै यहाँ आइराख्नु भएको छ।
हजुर, यो 15 दिनपछि नेपाल
15 दिन नेपालमा मात्रै 15 दिन हिँडेर उहाँहरू लुम्बिनी पुग्ने हुने योजना अन्तर्गत आज उहाँहरू यहीँ भैरहवामा बस्नुहुन्छ।
15 दिन हिँडिराख्नु भयो। भैरवा कुन ठाउँमा बस्छ?
भैरवाको यो एयरपोर्ट नजिकै एउटा विहार छ, त्यहाँ बस्नुहुन्छ।
ए बिहारमा।
अनि भोलि बिहान उहाँहरू हिँडेर भोलि लुम्बिनी पुग्नुहुन्छ। भोलि यो पिस वाकको, यो इन्टरनेसनल पिस वाकको अन्तिम दिन हो नेपालमा।
ए
भोलि चाहिँ लुम्बिनी पुगेर यो यात्रा समापन हुन्छ। यो चाहिँ अमेरिकामा जुन चलिरहेको छ नि पिस वाक भनेर एकदम चलेको, त्यही पिस वाकको विभिन्न देशमा 5वटा देशमा गएको मध्ये एउटा समूह यो हो।
हो, चलेको। यो 5वटा मध्येमा एउटा समूह हो
5वटा मध्ये एउटा समूह अमेरिकामा गएको पिस वाकलाई विश्वले चिन्यो, तर नेपालमा जुन आइरहेको त्यही समूहमध्ये एउटा समूहलाई अहिलेसम्म हामी नेपालीहरूले पनि चिन्न सकिरहेको छैन, होइन?
चिन्यो। यो त भैरवाको भाग्य हो नि।
त्यसैले गर्दा यो चाहिँ अब यो दर्शकहरूले यो हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहन्छ भने यो पनि अमेरिकाको पिस वाक जस्तै विश्वमा शान्ति होस् भन्ने कामनासहित आएको एउटा चाहिँ यो धर्मयात्रा हो। यसलाई हामीले पनि अब राम्रो मनले चाहिँ स्वागत गरौँ भन्ने चाहिँ।
अनि यहीँको स्थानीय हुनुहुन्छ कि बाहिरबाट आउनुभयो?
म काठमाडौँबाट आएको हो। उहाँहरूसँग विशेष गरेर उहाँ नेपालको च्याप्टरको अध्यक्ष संयोजक भइराख्नुभएका मेधाङ्कर भन्तेज्यू हुनुहुन्छ, उहाँसँगको सम्पर्कमा आएर चाहिँ म उहाँसँगै यता चाहिँ आएको हो।
सहकार्य गरेर आउनु। जाँदा जाँदै दाजु यहाँको शुभ नाम र परिचय पाउनु।
म महर्जन रत्न, म एकजना टेलिभिजन कर्मी हुँ। म डकुमेन्ट्रीहरू बनाउँछु, टेलिभिजन कार्यक्रमहरू बनाउँछु।
हजुर हजुर
साथसाथै म नेवा अभियन्ता पनि हुँ।
हजुर
म world Newah organisation Nepal country च्याप्टरको महासचिव थिएँ।
हजुर,
लगभग 10 वर्षसम्म त्यो संस्थामा सक्रिय रूपमा कार्य गरेको थिएँ। अनि म नेवा देय् दबूको यो चलचित्र विभाग हेर्ने संकिपा दबूको अध्यक्ष पनि हुँ। यो किसिमको छ मेरो परिचय।
नाम मात्रै भन्नुहोस् त हजुरको।
महर्जन रत्न।
महर्जन रत्नजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। आफ्नो व्यस्तताको बावजुद पनि आज हामीलाई भैरवामा थोरै जानकारी गराइदिनु भयो। आगामी दिनमा पनि हामी सम्पर्कमा यहाँलाई ल्याउने नै छौँ। अहिले छोटो बिदा चाहन्छु। हस् त, नमस्कार।
नमस्ते, जोजोलोपा।
दर्शक वृन्द, अहिले हामी भैरवामा नेवा खल सिद्धार्थनगर पिपरैयाबाट यो भव्य स्वागतको भैरवामा तयारी भइरहेको हामी जानकारी दिँदैछौँ। अब बाजागाजाका साथ अब भव्य तयारी भैरवामा भइरहेको छ। नेवा खल सिद्धार्थनगर पिपरैयाको तर्फबाट आजको यस कार्यक्रममा नेवा खल सिद्धार्थनगर पिपरैयाबाट यो भव्य स्वागतको तयारी अब भइरहेको छ। अब केही समय लगत्तै बौद्ध भिक्षु गुरु भन्तेजीहरूको पनि आगमन हुने हामीलाई जानकारी भइसकेको छ। लुम्बिनी गेटमा छौँ हामी। अहिले विशेष हामी यहाँका सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ भैरवाबाट। अहिले हामी भैरवामै छौँ।
अब केही समय लगत्तै उहाँहरूको आगमन हुने जानकारी हामीलाई प्राप्त भइसकेको छ। यसको भव्य तयारी भैरहवा नेवा खलःबाट भइरहेको हामी जानकारी टक्राउँदैछौँ।